रुपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 11 स्थित प्रगतिनगरमा 2073 साल चैत 2 गते रुद्रपुरकी अमृता थापाले नयाँ बस्ती सेक्टरको एफ लाइन 19 नम्बर जग्गा खरिद गर्नुभयो। 10,50,000 रुपियाँमा किनेको जग्गा हाल भने प्रगतिनगर सामुदायिक विद्युत सहकारी संस्थाले आफ्नो भनेर दावी गरेको छ। अमृतालाई उक्त जग्गा नवप्रगतिशील मूल समितिका अध्यक्ष राजेश बुढाथोकी र प्रगतिनगर नमुना विकास समितिका नरेश कुमार पुनले टोपीसरा दर्लामीबाट खरिद गरिदिएका थिए। तर सहकारी संस्थाका उपभोक्ताले भने उक्त जग्गा 13 नम्बरको जग्गा रहेको भन्दै अमृताको निर्माणाधीन घरमा डोजर चलाएका छन्।
उहाँहरूले अब जग्गा यता उता देखाउनुहुन्छ, कहिले कता देखाउनुहुन्छ, कहिले कता देखाउनुहुन्छ। यो विद्युतको रहेछ, मैले सबभन्दा पहिला व्यक्तिगत जग्गा भनेर लिएको टोपीसराको हो भनेर उहाँले भन्नुभयो नरेश पुनले।
तिम्रो घरेडी उता छ भनेर हामीलाई उता छेक्न लगाए। त्यसपछि हामी उता जाँदा पनि त्यो त्यहाँ अर्कै मान्छे आए, आफ्नै त्यहाँ जग्गा धनी आए। त्यसपछि फेरि हामीले यहाँ घर बनाउन लाग्दाखेरि यहाँ घर बनाएर गर्दाखेरि फेरि विद्युतको मान्छे आएर फेरि यहाँ भत्ताभुङ्ग पार्दे। त्यो नरेश पुनले हामीले यहाँ क्षतिपूर्ति दिनुपर्छ, अहिलेको रेटमा कति पर्छ यसलाई।
सहकारीले आफ्नो जग्गा यथावत हुनुपर्ने र अमृतालाई जग्गा बिक्री गरिदिनेहरूले जग्गा उपलब्ध गराउनु पर्ने माग गरेको छ।
अमृता कानु पनि त्यो 19 नम्बर घडेरी उनले पाउनुपर्छ, कहाँ 19 नम्बर घडेरी उनले पाउनुपर्छ। र यो संस्थाको घडेरी पनि चाहिँ नि जुन सामाजिक प्रयोजनको लागि हो, सबैको साझा चाहिँ नि हकहितको लागि हो, त्यो चाहिँ नि फेरि यो संस्थाले पाउनुपर्छ। र पीडित संस्था पनि हो, पीडित चाहिँ नि अमृता कानु पनि हो। तर पीडित कसले बनायो त भन्दाखेरि चाहिँ नि त्यो जसले कारोबार गरायो र चाहिँ उताको घडेरी यता हो भनेर देखाइदियो, डकुमेन्ट चाहिँ एक खालको डकुमेन्ट दियो।
यता प्रगतिनगर एफ सेक्टर टोल विकास संस्थाले 2074मा तत्कालीन अध्यक्ष कृष्णबहादुर जीसीको नेतृत्वले तयार गरेको अभिलेखमा भने एफको 13 नम्बर पूर्णाकुमारी श्रेष्ठको जग्गा भएको देखिन्छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।